तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
नमस्कार, गुड मर्निङ।
नमस्कार, गुड मर्निङ, शुभ प्रभात, स्वागत छ यहाँलाई। म सबिना कार्की।
सधैँ झैँ आज पनि यो बिहानी प्रहरमा पनि गुड मर्निङ नेपाल लिएर हामी उपस्थित भइसकेका छौँ। म विकास। सबिना, मैले आज हरेक जसो दैनिक पत्र पत्रिकाहरू हेरेँ, यसको फ्रन्ट पेजमै प्रदेश सभा 5 नम्बर प्रदेशको प्रदेश सभामा कुर्सी हानाहान गरेको तस्बिरहरू फ्रन्ट पेजहरूमा छन्। यसले समाजलाई, हामीहरूलाई दिने सन्देश के होला?
कस्तो दिक्क लाग्छ विकास यस्तो कुराहरू पढ्दा हैन। अहिले हामी एउटा महामारीसँग जुधिरहेका छौँ। अरू देशहरूले चाहिँ यस्ता कोरोना भाइरस सङ्क्रमणबाट कसरी बस्ने, यो नियन्त्रण कसरी गर्ने, खस्किएको अर्थतन्त्रलाई कसरी उकास्ने, विभिन्न क्षेत्रहरूमा जुन असर परेको छ हैन, त्यसलाई चाहिँ कसरी पहिलाको अवस्थामा ल्याउने भन्ने योजनाहरू बनाइरहेका छन्। अब हाम्रो देशमा चाहिँ यो बेला मात्रै होइन, जुनसुकै बेला पनि जो हाम्रो प्रतिनिधि, जो हामीलाई रुल गर्न गएका छन्, जनताले त्यहाँ पठाएका छन् हैन, उनीहरूबाट यस्तो गतिविधि जुन त्यो अमानवीय अमर्यादित हुन्छ नि, त्यहाँ बस्ने मानिसहरूबाट उनीहरू त रोल मोडल जस्तो पनि हो नि समाजको लागि हैन।
पक्कै पनि सबिनाले एकदमै ठिक भन्यो सबिना कि हाम्रा जनप्रतिनिधिहरूले जे गरे समाजले त्यही सिक्ने हो नि, होइन? हाम्रा बालबच्चाले पनि त्यही सिक्ने हो। आज सबै बालबालिकादेखि सबै हरेक मानिसहरूले पत्र पत्रिका हेरेका छन्, उनीहरूका गतिविधि हेरेका छन्। अब हामीले समाजले के सिक्ने त उनीहरूबाट के अपेक्षा गर्ने त?
जस्तो मलाई लाग्छ नि, जस्तो अब जनतालाई त जनताको त मतलब भएन उहाँहरूलाई हैन, तर म सोध्छु उहाँले आफ्नो बालबच्चालाई यसो नगर उसो नगर भनेर नैतिक शिक्षा दिँदै गर्दा उहाँको आफ्नै बच्चाले त्यो भिडियो देखाएर तपाईँ त यस्तो गर्नुहुन्छ मैले किन नगर्ने भन्यो भने चाहिँ आफ्नै बच्चासँग कसरी आँखा जुदाउनुहुन्छ, आफै पनि त्यो भिडियो हेर्दाखेरि कसरी आफैसँग कसरी आँखा जुदाउनुहुन्छ, मलाई थाहा भएन विकास।
पक्कै पनि। र हाम्रा नेताहरूमा गम्भीर नैतिक सङ्कट देखा परेको छ यति बेला, होइन? आज यति नै गरौँ यो टपिकलाई, पोलिटिकल टपिक, उहाँहरूको यो गतिविधि छ, यसलाई सबैले आफ्नो हिसाबमा मूल्याङ्कन गरिरहेका छन्। अब लागौँ हाम्रो my morning, जहाँ हामी सुन्दर तस्बिरहरू देखाएर तपाईँहरूलाई रिफ्रेस गराउँदै आइरहेका छौँ।
गराउने पहिलो
र सुरुवातमा राख्न चाहन्छौँ, प्रवेश बस्नेतले पठाउनु भएको छ हामीलाई good morning Nepal from Solukhumbu.
Solukhumbu, Khumbu रेन्जको
सोलुखुम्बुको यो सुन्दर तस्बिर देखाउनु भएको छ।
त्यसै गरी अर्को तस्बिर छ अभिषेक श्रेष्ठले पठाउनु भएको छ, सुन्दर रामेछाप बजार, birth place of Pushpalal and Gangalal Shrestha भनेर।
आज बिहानै बिहानै उहाँले हाम्रा महान शहीदहरूलाई सम्झाइदिनु भयो, त्यसको लागि पनि धन्यवाद छ। हाम्रा ती शहीदहरू, ती सपुतहरू जसले हामीलाई यो स्थितिसम्म ल्याइसकेका छन्, राजनीतिक रूपमा परिवर्तन हुँदै हामी यो अवस्थामा आएका छौँ र ती महान शहीदहरूको जन्मस्थल रामेछापको यो दृश्य बिहान बिहान देख्न पाउँदा हामी निकै आभारी छौँ।
खुसी छौँ। अर्को तस्बिर छ सुभाष मरासिनीले पठाउनु भएको छ, बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस् तमघास थागी धागी थुमको पठाउनु भएको छ विकास। यो
सुन्दर छ। र त्यसै गरी अर्को तस्बिर हामीलाई प्राप्त भएको छ, मिस्टर फोटोग्राफरले आज पनि हामीलाई तस्बिर पठाउनु भएको छ, नियमित रूपमा पठाइरहनु भएको छ।
उहाँले हामीलाई नियमित पठाइरहनु भएको छ विकास।
यो चाहिँ काठमाडौँको निर्माणाधीन धरहराको तस्बिर हो।
धरहरा
यसले चाहिँ एउटा सङ्केत के पनि गर्छ, जब 2072 सालमा महाभूकम्प गएको थियो नेपालमा, त्यसपछिको पुनर्निर्माणको चरणमा हामी उठ्दैछौँ भन्ने एउटा सिम्बोलिक एउटा सङ्केत पनि हो यो।
अहिले पुनर्निर्माण भइरहेको छ।
र यो सँगै गुड मर्निङ नेपालमा तपाईँले पनि यस्तै सुन्दर तस्बिर, अर्थपूर्ण तस्बिरहरू पठाउन चाहनुहुन्छ भने हामीलाई पठाउन सक्नुहुनेछ। त्यसका लागि हाम्रो फेसबुक आइडी रहेको छ ktv.gmn। त्यसै गरी हामी ट्विटरमा पनि ती तस्बिरहरू प्राप्त गरिरहेका छौँ, जसको एड्रेस रहेको छ।
@officialGM Nepal यहाँले तस्बिर भिडियो पनि पठाउन सक्नुहुन्छ र क्याप्सनसहित ठाउँको बारेमा अलिकति जानकारी दिनुभयो भने हामीलाई पनि सजिलो हुन्छ, हेर्ने दर्शकले पनि ती ठाउँका बारेमा जानकारी प्राप्त गर्नुहुन्छ।
र अब लागौँ ट्रेन्डिङ टुडेतर्फ, जहाँ हामी आजका समय सान्दर्भिक तस्बिरहरू, सामग्रीहरू, विषयहरू उठाउँदै आइरहेका छौँ।
समाचारका विषयहरू प्रस्तुत गर्नेछौँ।
र पहिलो सामग्री हामीले सदा चाहिँ आज पनि कोभिड अपडेटलाई लिएका छौँ। कोभिड अपडेटहरू के छ?
हिजो 2440 जनामा सङ्क्रमण देखिएको छ विकास, पछिल्लो 24 घण्टाको अपडेट हो र सँगसँगै 1133 जना डिस्चार्ज हुनुभएको छ। हिजो चाहिँ अलि डिस्चार्ज हुनेको सङ्ख्या अलिकति घटेको छ अघिल्लो दिनहरूको तुलनामा र यो सँगै सङ्क्रमितको सङ्ख्या 89,263 पुगिसकेको छ हेर्दा हेर्दै विकास। र अहिलेसम्म 65,202 जनाले कोरोना भाइरस मुक्त भइसक्नु भएको छ। र त्यसै गरी पछिल्लो अब कोरोना भाइरस सङ्क्रमण जति देखिएको छ त्यसको 70% भन्दा माथि त काठमाडौँ उपत्यकामै देखिएको छ र काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा 1531 जनामा कोरोना भाइरस सङ्क्रमित थपिएका छन्, जसमा काठमाडौँमा 1178 जना।
काठमाडौँमै छ। एउटा एकदमै डरलाग्दो कुरा चाहिँ जब चाडपर्वहरू हाम्रा महान हिन्दू धर्मावलम्बीहरूको महान चाडपर्व दसैँ तिहार सँगसँगै छठ नजिकै छ, यो सङ्क्रमण दर पनि ह्वात्तै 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 बढिरहेको छ। यसले चाहिँ कतै यो चाडपर्वको बेलामा अझै यो सङ्क्रमण फैलने त होइन भन्ने एक किसिमको ठुलो त्रास हामीमा बढाएको छ।
मुभमेन्ट धेरै भइरहेको छ नि त विकास। यो सँगसँगै
यो अलिकति एउटा खुसीको समाचार पनि छ हामीसँग। कोरोना मुक्त भइन् 101 वर्षीय हजुरआमा र उहाँ हुनुहुन्छ मध्यपुर नगरपालिका थिमिकी 101 वर्षीय गणेश माया प्रजापति।
हजुरआमा
उहाँकी छोरा छोरी नातिलाई समेत कोरोना सङ्क्रमण देखिएको थियो। त्यो मध्ये छोरा छोरीलाई पनि निको भइसक्यो, उहाँलाई पनि निको भइसकेको छ र असोज 2 गते परीक्षण गराउँदाखेरि उहाँहरूलाई चाहिँ सङ्क्रमण मुक्त भएको
उहाँको सङ्क्रमण देखिएको थियो 16 गते।
सङ्क्रमण देखिएको चाहिँ असोज 2 गते, असोज 16मा परीक्षण गराउँदा चाहिँ कोरोना नेगेटिभ देखाएको छ। एउटा खुसीको।
हजुरआमा चाहिँ होम आइसोलेसनमै हुनुहुन्थ्यो उहाँ होइन, र उहाँलाई चाहिँ योभन्दा अगाडि उहाँ बिफरबाट पनि पीडित हुनुहुन्थ्यो। उहाँले दुईटा रोग जित्नु भएको छ र उहाँको बिफर
बाल्यकालमा पनि रोग लाग्यो, त्यो रोग लाग्यो, त्यसपछि अहिले 101 वर्षको उमेरमा कोरोना लागेको थियो। यो पनि यो कोरोनालाई पनि जित्नमा सफल हुनुभएको छ।
भने उहाँले जित्नुभयो। उहाँ हजुरआमाको स्टोरी पढिरहँदा अलिकति भए पनि हिम्मत आयो होइन। अरू जो अहिले
हामी सबैले हिम्मत आएको छ, हामी पनि जित्न सक्छौँ भनेर
जो सङ्क्रमित भएर बसिरहनु भएको छ, जो अहिले आइसोलेसनमा हुनुहुन्छ अथवा अस्पतालमा हुनुहुन्छ, उहाँहरूको पनि हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ र यस्तै हामी इन्सपायर हुने कुराहरू सधैँ देखाउने नै छौँ।
आपको कामना गरौँ।
विकास, अर्को रहेको छ नोबेल पुरस्कार, जो हरेक वर्ष दिइन्छ विभिन्न 6 विधामा र यसपटक चिकित्सा विज्ञानतर्फको नोबेल पुरस्कार हेपाटाइटिस सी भाइरस पत्ता लगाउने 3 वैज्ञानिकहरूलाई संयुक्त रूपमा दिने निर्णय गरेको छ स्विडिस एकाडेमीले। र यो वर्ष चिकित्सातर्फको नोबेल पुरस्कार हेपाटाइटिस सी पत्ता लगाउने 3 जना वैज्ञानिक Harvey J Alter, Michael Houghton र चार्ल्स एम राइसलाई दिइएको छ र विजेताहरूले संयुक्त रूपमा 11,18,000 अमेरिकी डलर पाउनेछन्। र हार्भी र राइस अमेरिकी नागरिक हुन् भने हटन बेलायती। र यो हेपाटाइटिस सीका विश्वभर चाहिँ सबै 7 करोडभन्दा बढी सङ्क्रमित रहेछन् विकास, र यो रोगले हरेक वर्ष 4 लाखभन्दा बढी मानिसहरूको मृत्यु हुने गरेको रहेछ। र यो विज्ञानमा, यो क्षेत्रमा ठुलो सफलता हो यो होइन, र यो उहाँहरूले को सफलताका कारण नै धेरै लाखौँ मानिसहरूको ज्यान जोगिरहेको छ र यसले चाहिँ मानिसहरूमा कलेजो सुनिने, क्यान्सर हुने जस्तो हुने रहेछ। र हामी आशा गरौँ यो कोरोना भाइरसको पनि खोप पत्ता लगाओस् र आगामी दिनमा नोबेल
खोप पत्ता चाँडै पत्ता लागोस् र हामीले पनि खोप लगाउन पाइहालौँ चाँडै नै
पाइहालौँ र खोप लगाउनेले यसै गरी नोबेल पुरस्कार प्राप्त।
प्राप्त गरौँ होइन। त्यससँगै एउटा राम्रो रमाइलो सामग्री फरक प्रसङ्गको सकारात्मक समाचार छ। एउटा 28 वर्षीय सोमिका तामाङले 5 शिशु जन्माउनु भएको छ। थापथली स्थित प्रसुति गृहमा 28 वर्षीय सोनिका तामाङले 5 शिशु जन्म दिनुभयो। नुवाकोटकी उनको गर्भबाट सोमबार बिहान हिजो शल्यक्रिया गरी 5 शिशु निकालिएको थियो। त्यो मध्ये चाहिँ एक शिशुको चाहिँ मृत्यु भएको छ। 8 महिनामै सुत्केरी व्यथा लागेपछि आकस्मिक शल्यक्रिया गर्नु परेको थियो। शल्यक्रियामा चाहिँ एक शल्यक्रियाकै क्रममा एक बालकको मृत्यु भएको छ। जन्मिएका सबै शिशु छोरी हुन् भने मृत चाहिँ छोरा हुन्। शिशुहरूको तौल 1.8, 1.9, 1.8 र 800 ग्रामका छन्। जीवित जन्मिएका मध्ये 3 शिशुलाई अहिले अब्जर्भेसनको लागि वार्डमा राखिएको छ भने कम तौल भएकालाई भने आइसियुमा राखेर उपचार भइरहेको छ।
उहाँ स्वास्थ्य कर्मीका अनुसार अहिले आमा बच्चा दुवैको स्वास्थ्य राम्रो नै छ। अब अलिकति अब्जर्भेसनमा, अब यो त एकदमै रेयर केस हो, विश्वमा नै यस्तो सुनिँदैन र प्रसुति गृहमै
सुनिँदैन। फेरि यो प्राकृतिक रूपमा 5 शिशुको जन्म दिने घटनाहरू विश्वमै पनि एउटा अलि अनौठो खालका घटना पनि हुन्।
कमी प्रसुति गृहमै एकचोटि भएको थियो भन्ने उहाँ चिकित्सकहरूले बताउनु भएको छ, तर त्यसको कुनै डेटा छैन होइन। सो अब कृत्रिम गर्भधारणबाट चाहिँ अलिकति यति 3-4 जना बच्चाहरू जन्माउन सकिने भए पनि प्राकृतिक रूपमा नै चाहिँ एकदमै रेयर भन्नुभएको छ र उहाँ दम्पतिहरूले चाहिँ प्राकृतिक रूपमा नै
हामी उहाँ दम्पतिहरूलाई, सोमिका लगायतका परिवारलाई पनि बधाई दिन चाहन्छौँ र शिशुहरूको स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ।
9 वर्षपछि उहाँको विवाह भएको 9 वर्षपछि बच्चाको आशै मारिसक्नु भएको रहेछ उहाँहरूले होइन।
9 वर्षपछि
यो बेलामा 4-4 जना लक्ष्मीहरू छोरीहरू घर आएका छन्।
घर भित्रिएका छन् र उहाँहरूको चाँडै उहाँहरूलाई घर लिएर गएर राम्रो खुसियाली आओस् घरमा कामना गर्न चाहन्छौँ।
खुसियाली मनाउनुहोस्।
र अब लागौँ कार्टुनतर्फ। समय सान्दर्भिक कार्टुनहरू हामीले लिएका छौँ।
आजको प्राय सबै मेन समाचारहरूमा होइन, पत्र पत्रिकाहरूमा चाहिँ हिजोकै जुन अघि हामीले सुरुमा पनि कुरा गऱ्यौँ, प्रदेश सभामा भएको कुर्सी हानाहानको विषय नै कार्टुनका विषय भएका छन्। रवि मिश्रले नयाँ पत्रिका भएको छ।
नयाँ पत्रिकाको लागि तयार पार्नुभएको यो कार्टुन, ए बाबा सत्ता पक्षले चाहिँ सिनको नभाँच्दा पनि हुने, हामीले चाहिँ प्रदेशमा कुर्सी नै भाँच्दा पनि अबगाल भनेर चाहिँ व्यङ्ग्य गर्नुभएको छ।
ए बाबा राजधानी अवगान त्यसै गरी अर्को कान्तिपुरको अभिनले कान्तिपुरका लागि लेख्नु भएको छ, प्रदेश सभा 5 माथि लेखिएको छ, तल लौ प्रदेश सांसदहरूले बल्ल काम पाछन्।
अघि हामीले सुरुवातमै पनि कुरा गऱ्यौँ सबिना कि प्रदेशका सांसद हुन् या सङ्घीय सांसदहरू हुन्, उनीहरूका गतिविधिहरूले चाहिँ प्रत्यक्ष रूपमा मानिसहरूलाई चाहिँ प्रभावित तुल्याउने गर्दछ। उनीहरूका आनी बानी बेहोरा, उनीहरूका गतिविधिले चाहिँ उनीहरूका जनप्रतिनिधि, हाम्रा जनप्रतिनिधि हुन् नि उनीहरूले त, उनीहरूले के गर्छन् भन्ने कुराले प्रत्यक्ष रूपमा हामीलाई असर गरिरहेको हुन्छ। उनीहरूको जुन हिजोको गतिविधि थिए त्यसले चाहिँ लामो समयसम्म दूरगामी रूपमा चाहिँ यो व्यवस्थालाई हेर्ने दृष्टिकोणमा समेत असर पार्न सक्छ। त्यस कारणले गर्दा उनीहरूले आफ्ना हरेक गतिविधि, आफ्ना हरेक निर्णय, आफ्ना हरेक कार्यक्रमहरू ल्याउँदाखेरि सोची सोची पाइला नापी नापी गर्नुपर्नेमा यो आवेशमा आएर कुर्सी हानाहानको स्थितिमा जसरी उहाँहरू पुग्नुभएको छ, यो एउटा दुर्भाग्यपूर्ण कदम हो।
विकास, जब मानिसमा नैतिकता इमान्दारिता हुँदैन नि त्यति बेला त्यसको पद पनि फिका लाग्छ, उसले कमाएको सम्पत्ति उस जोसुकै होस् सबै फिका लाग्छ क्या। र सबैभन्दा ठुलो सम्पत्ति भनेको नैतिकता, उत्तरदायित्व र जिम्मेवारी हो, जो चाहिँ हाम्रो नेताहरूमा, सबैलाई त नभनौँ होइन, केही नेताहरूमा राम्रो पनि हुनुहुन्छ, तर यस्तो उहाँ केही मान्छेहरूले गर्दा चाहिँ जुन राजनीतिप्रतिको दृष्टिकोण, राजनीति आफैमा खराब होइन नि होइन, राजनीतिप्रतिको दृष्टिकोणमा पनि मानिसहरूलाई झन् वैमनस्यता हुन्छ क्या।
केही नेताहरूमा चाहिँ खडै देखिएको छ यसको।
राजनीति भनेको चाहिँ यस्तै हो कि यसै त नेपालीहरूमा त्यो अलिकति छ होइन।
पक्कै पनि नयाँ पुस्ताहरू राजनीतिदेखि लिएर अलिकति उनीहरूमा वितृष्णा आइरहेको समयमा यस्ता समाचार, यस्ता दृश्यहरूले उनीहरूमा कस्तो दृष्टिकोण आउला, नयाँ पुस्ता राजनीतिमा आउनुपर्छ भनेर हामीले भनिरहेका छौँ र यस्ता गतिविधिले चाहिँ उनीहरूलाई राजनीतितर्फ उत्प्रेरित गर्नुको लागि र जो नयाँ पुस्ता राजनीतिमा गएका छन् उनीहरूलाई पनि सकारात्मक दिशा यसले दिन सक्दैन।
सो विकास, अब हामीले आज के विषयमा कुराकानी गर्दैछौँ त हामीले?
आजको टपिकतर्फ लागौँ। आज हामी हिन्दू नेपालीहरूको खास गरी यो ठुलो महान पर्वहरू आउँदैछ, दसैँ, तिहार, छठ पर्व लगायतका चाडपर्व आउँदैछ। यो समयमा चाहिँ अहिले बढ्दो सङ्क्रमण दर फैलिने हो कि भन्ने सन्तास बढिरहेको छ। यही टपिकमा आज हामी एकजना जनस्वास्थ्यविदसँग पनि कुरा गर्नेछौँ। हामी ब्रेक अगाडि गरौँ या पछाडि गरौँ?
ब्रेकपछि गरौँ विकास,
ब्रेकपछि यो कुराकानी गर्नेछौँ र यो चाहिँ तपाईँ हामी सबैलाई लाभदायक हुनेछ, किनकि हामी चाडपर्वमा सकेसम्म घरमै बसौँ, जहाँ छौँ त्यहीँ बसौँ, त्यहीँ नै आफ्नो चाडपर्वहरू मनाउँ र जहाँ छौँ त्यहीँ नै बस्दाखेरि पनि कसरी चाहिँ कोरोनाबाट मुक्त भएर यो चाडपर्व मनाउने, खुसियालीका साथ मनाउने, यो विषयमा हामी कुराकानी गर्नेछौँ ब्रेकपछि।
बस सुरक्षित हुने।
ब्रेकपछि पुनः स्वागत छ गुड मर्निङ नेपालमा। सबिना, अघि पनि हामीले कुरा गऱ्यौँ दसैँ, तिहार, छठ पर्व लगायतका यी ठुला चाडपर्वहरूमा मास मुभमेन्ट हुने गर्दछ। हामीहरू आफन्त, छिमेकी अथवा मान्यजनकोमा टीका प्रसाद ग्रहण गर्नको लागि जाने गर्दछौँ। यस कारणले गर्दाखेरि यो मास मुभमेन्ट हुँदाखेरि कोरोना सङ्क्रमण पनि फैलिने उच्च त्रासदी रहिआएको छ। यसमा यो विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ जनस्वास्थ्यविद डाक्टर कृष्णमान शाक्य, उहाँलाई स्वागत गरौँ।
जोडिहालौँ विकास।
डाक्टर कृष्णमान शाक्य, यहाँलाई स्वागत छ।
धेरै धन्यवाद सर।
अहिले ठुला चाडपर्वहरू आइरहेका छन्, यति बेला कोरोना सङ्क्रमणको दर पनि ह्वात्तै बढिरहेको छ, फैलावटको दर जोखिम के देख्नुहुन्छ?
हजुर, यो चाडपर्वको समय निश्चित रूपमा हाम्रो लागि यो कोरोना सङ्क्रमणको दृष्टिकोणले साह्रै नै जोखिमपूर्ण समय हो। अब चाडपर्व आउँदैछ, आइसकेको छैन, आउँदैछ, तर अहिले नै पनि हामी लकडाउन अलिकति खुकुलो भएको अवस्थामा होइन, यो मानिसको गतिविधि मोबिलिटी एकदमै बढेको छ र यसकै परिणाम अब हामीले देखिरहेका छौँ, एकदम द्रुत गतिमा अहिले के अरे सङ्क्रमण बढिरहेको छ। विशेष त त्यो ठाउँहरू जहाँ चाहिँ घना बस्ती छ, जहाँ चाहिँ मानिसको यो चहल पहल मोबिलिटी बढी छ र त्यसमा सबैभन्दा बढी अब काठमाडौँ उपत्यकामा होइन अहिलेको 60-70% टोटल इन्फेक्सनको टोटल 60-70% काठमाडौँमा आइरहेको छ। अब यसको कारण अब यो लकडाउन पछि धेरै ठुलो सङ्ख्यामा मानिसहरू काठमाडौँमा उपत्यकामा प्रवेश गरेको छ बाहिरबाट भने बाहिर काठमाडौँभित्र पनि दैनिक जनजीवन, व्यापार, बिजनेस, त्यस्तै गरेर कल कारखाना र त्यसपछि कार्यालयहरू सञ्चालन भएको कारणले यो मोबिलिटीले गर्दाखेरि सङ्क्रमण अत्यन्तै द्रुत गतिमा बढिरहेछ। त्यस कारणले हामीले सामान्यतया पनि हामी देख्न सक्छौँ यो प्रकारको मानिसको चहल पहल, मोबिलिटी होइन, यो भिडभाड चाहिँ कोरोना सङ्क्रमणको दृष्टिकोणले अत्यन्त जोखिम छ।
जस्तो सरकारले भनिसकेको छ दसैँ जहाँ हुनुहुन्छ त्यही मनाउनु, स्वास्थ्य कर्मीहरूले भनिरहेका छन्, तर अझै पनि मानिसहरू कन्भिन्स भइरहेका छैनन् कि जहाँ छौँ त्यहीँ बसेर मनाउँ भनेर। के भन्नुहुन्छ यहाँ, कसरी मानिसहरू कन्भिन्स हुने, उहाँहरू अझै पनि बुझिरहनु भएको छैन?
यो अब सूचना दिएको छ, यसलाई वास्तवमा यो सूचना दिने एउटा पक्ष भयो, तर सूचनालाई राम्रोसँग बुझाउने र त्यसपछि त्यसलाई महसुसकरण गर्ने पनि अर्को पक्ष हो। र अब जनसाधारणमा निश्चित रूपमा अब लामो समयको लकडाउनपछि मानिसको जनजीवन चलाउनै पर्छ, आफ्नो बाध्यता व्यवहारहरू छन्, विभिन्न कारणले मानिसहरू हिन्डुल गर्नै पर्छ, यो हाम्रो दैनिक आवश्यकता पनि हो। तर त्यति हुँदाहुँदै पनि अब मानिसहरूबाट जुन प्रकारको होसियारी अप्नाउनु पर्ने थियो त्यो अप्नाइएको छैन। अब त्यसको कारणले गर्दा हामीले अहिले जुन प्रकारको अवस्था भोगिरहेका छौँ यसको परिणाम हो। यसलाई चाहिँ निश्चित रूपमा हामीले यसलाई नियन्त्रण गर्नुपर्छ, व्यवस्थित गर्नुपर्छ। त्यसमाले यो सूचना दिएर मात्रै मानिसहरूले त्यसलाई भोलिपल्टै एकदमै त्यसलाई व्यवहारमा प्रयोग गरिहाल्छ भन्ने होइन। त्यसको निम्ति हामीले सचेतनाको कुराहरूमा अझै बढी ध्यान दिन आवश्यक छ। अर्को महत्त्वपूर्ण पक्ष चाहिँ यसलाई के अरे अनुगमन गर्ने पक्ष, अनुगमन चाहिँ प्रभावकारी अनुगमन नियमन गर्न आवश्यक छ। हामी जुन प्रकारको नीति निर्देशिका हामीले जारी गरेका छौँ त्यो अनुसार यदि व्यवहार भएको छैन भने हामीले त्यसलाई अब यो प्रकारको यो पोलिसी रिइन्फोर्समेन्ट भन्छ नि, हामीले बाध्यता पनि गराउनुपर्छ। र बाध्यता गराउने प्रकारको त्यो नियमन गर्ने प्रक्रियामा चाहिँ हामीले अब त्यो हुन सकेको छैन। त्यसले गर्दाखेरि मानिसहरूले एउटातर्फको बाध्यता आवश्यकता छ, तर अब यो परिस्थितिमा यदि हामीले नियमन गर्दैनौँ, अनुगमन गर्दैनौँ र त्यो प्रकारले पालन गर्नुपर्ने सुरक्षाका मापदण्ड मान्छेले पालन नगर्दाखेरि दण्ड जरिवाना होइन, त्यो प्रकार नियन्त्रण हुँदैन भने मान्छेहरूले एक प्रकारले के हुन्छ र भनेर अहिले हल्का रूपमा लिने र त्यो प्रकारको सुरक्षाको मापदण्ड नअपनाउने प्रवृत्ति रहन्छ होइन। यो कुरा यहाँ हाम्रो देशमा मात्रै होइन, अरू देशमा पनि, अरू देशमा अलिकति मान्छे शिक्षित छन्, त्यही प्रकारको पूर्वाधार सुविधाहरू छ। अर्को कुरा चाहिँ त्यहाँ त्यो प्रकारको अनुगमन नियमनको कुराहरू छन्, जस्तो हामीले सुनेका छौँ कतिपय विकसित देशहरूमा $10,000सम्म फाइन लगाउने मास्क प्रयोग नगर्नेलाई होइन, त्यो प्रकारको कुराहरू छ। त्यसमाले यो नीति नियम घोषणा गरेर मात्रै होइन, त्यसलाई नियम कार्यान्वयनको लागि त्यो निश्चित प्रक्रियाहरू पुरा गर्नुपर्छ।
त्यसो भए तपाईँ भनिदिनुहोस्, सुरक्षित दसैँ कसरी मनाउने योपालि?
सुरक्षित दसैँ अब जनसमुदायको तर्फबाट यो अत्यन्तै महत्त्वपूर्ण छ। अब यो चाडबाडको समय हाम्रो लागि उत्साहको कुरा, महत्त्वपूर्ण समय पनि हो हाम्रो धर्म संस्कृति र विभिन्न हिसाबले सामाजिक एउटा हाम्रो सम्बन्ध सबै कुराको लागि। तर अहिलेको परिस्थिति भनेको हामीले दसैँ मनाउने भन्दा महत्त्वपूर्ण पक्ष चाहिँ कोरोनाबाट बच्ने, हाम्रो स्वास्थ्यलाई बचाउने कुरा चाहिँ महत्त्वपूर्ण हो। हुन त अब यो प्रकारको के अरे चाडपर्व भनेको मानिसको लागि अत्यन्तै महत्त्वपूर्ण छ, यो सामाजिक सांस्कृतिक सबै हिसाबले, धार्मिक हिसाबले। तर म चाहिँ के भन्न चाहन्छु एउटा जनस्वास्थ्य कर्मीको हिसाबले भन्दाखेरि, हेर्नुहोस्, हाम्रो धर्म संस्कृति हामी आफैसँग छ, यो हामीसँग रहिरहन्छ। र अर्को यो प्रकारको चाडपर्व हामी यो वर्ष मात्रै होइन अर्को वर्ष पनि आउँछ, यो हामीसँग रहिरहन्छ। तर हामी अहिले यस्तो प्रकार हजुर
शाक्यजी, एउटा समस्या नि, यो कोरोना सङ्क्रमण चाहिँ परिवारका सदस्यबाट परिवारका सदस्यमै बढी जोखिम देखिन्छ, खास गरी यस्तो चाडपर्वको समयमा। अब आफ्नै सदस्यबाट चाहिँ कसरी जोगिएर चाहिँ यो चाडपर्व मनाउने, यो ठुलो एउटा इस्यु जस्तो बनेको छ।
हो, अब यो एकदमै तपाईँले भन्नुभयो एकदम ठिक हो। हामीले अत्यन्तै होसियारी अप्नाउनु पर्ने हुन्छ। यो हाम्रो आफ्नो परिवारमा आफ्नो परिवारको सदस्यहरू चिनेकै नजिकै मान्छे, आफ्नो नजिकको सम्बन्धको मान्छेहरूबाट कोरोना सर्दैन भन्ने प्रकारको भ्रम हामीलाई विश्वास, ए मेरै साथी त हो नि, मेरै परिवार, मेरै छोरा त हो, मेरो आमा बुवा हो अथवा दाजुभाइ हो भन्ने प्रकारले हामीले हेर्छौँ। तर हामीले त्यहाँनिर विचार के पुऱ्याउनुपर्छ भने मेरै परिवार, मेरै श्रीमती श्रीमान, मेरो छोराछोरी होइन, आफ्नो नजिकको परिवारको मोबिलिटी कहाँ कहाँ छ, उहाँहरू कहाँ कहाँ जानुभएको छ, जोखिम युक्त त्यो प्रकारको सम्भावित ठाउँमा उनीहरू गएको छ कि छैन, उनीहरूको व्यवहार कस्तो छ। किनभने परिवारको सदस्य भनेर तपाईँ दिनभरि परिवारमा मात्र त बसिरहँदैन होइन, उहाँहरू पसल जानुहुन्छ, आफ्नो काममा काम धन्दामा जानुहुन्छ, विभिन्न ठाउँमा जानुहुन्छ। उहाँहरू जाँदाखेरि को को मान्छेसँग सम्पर्क हुनसक्छ। त्यस कारण चाहिँ पाइलै पछि एकदमै हरेक बिन्दु बिन्दुमा यो सङ्क्रमण सर्ने होइन, भाइरस सर्ने सम्भावना छ होइन। त्यस कारण आफ्नो परिवारको सदस्य, नजिकको नातेदार, नजिकको सम्बन्ध भएको मान्छेबाट कोरोना सर्दैन भन्ने प्रकारको जो भ्रम छ त्यसलाई बिल्कुलै के अरे राख्नु हुँदैन। र हामीले बुझ्नुपर्छ कि हरेक व्यक्ति मबाट पनि र अरू व्यक्तिबाट जो कोहीबाट पनि जुन कुनै बेला पनि कोरोना सर्न सक्छ भन्ने प्रकारले विचार गर्नुपर्छ।
पक्कै पनि। शाक्यजी, अघि तपाईँले चाहिँ कतिपय मुलुकहरूमा चाहिँ कोभिड हेल्थ प्रोटोकलको लागि नियमहरू बनाइएको, त्यसपछि त्यसलाई कार्यान्वयन गरिएका कुराहरू आएको थियो।
प्रोटोकल
खास गरी यो चाडपर्वमा यसरी हामीले मास मुभमेन्ट भइरहँदाखेरि चाहिँ सङ्क्रमणको जोखिम बढी छ भनिरहँदाखेरि सरकारी स्तरबाट पनि कुनै त्यस्ता ऐन नियम अथवा अरू यस्ता कुराहरू ल्याउनु पर्ने आवश्यकता महसुस गर्नुहुन्छ?
मलाई लाग्छ अहिले हाम्रो देशको आवश्यकता अनुसार निर्देशिकाहरू जारी भइसकेको छ, आवश्यकता अनुसारको निर्देशिका छ। जस्तो उदाहरणको लागि म तपाईँलाई भन्छु, अब सार्वजनिक यातायात अहिले सञ्चालन भएको छ होइन। सार्वजनिक यातायातको लागि सञ्चालनको लागि सरकारद्वारा निर्देशिका जारी भइसकेको छ। तर सबैभन्दा महत्त्वपूर्ण पक्ष चाहिँ के हो भने निर्देशिका जारी भएर मात्रै भन्दा एउटा कुरा चाहिँ त्यो निर्देशिका जनसाधारण सबैले बुझाउनु पर्यो, त्यसलाई के अरे एकदमै सम्झाउनु पर्यो, बुझाउनु पर्यो, त्यसको सचेतना, त्यसको अभिमुखीकरण चाहियो होइन। अर्को महत्त्वपूर्ण पक्ष चाहिँ तपाईँले अघि भन्नुभएको छ, मानिसको प्रवृत्ति चाहिँ के हो भने त्यो प्रकारको आफ्नो प्रकारले जिउने, आफ्नो प्रकारले हिँडडुल गर्ने होइन, अरूको निर्देशनमा बन्देजमा नरहने। तर अहिले त अवस्था यस्तो हो, हामीले निश्चित तरिका तौर तरिका अपनाएन भने जोखिम एकदम धेरै छ। त्यस कारणले जो निर्देशिका जारी गरेको छ त्यो निर्देशिकालाई प्रभावकारी कार्यान्वयनको लागि अपनाउनु पर्ने प्रक्रियाहरूमा चाहिँ त्यो ध्यान दिएको छैन। अब सरकारले बेला बखत अलिकति सामान्यतया कहीँ कतै अब अनुगमन गर्यो भन्ने कुरा छ, तर हामीले के देखेको छ भने सार्वजनिक यातायात एकदम भिडभाडको साथ चलिरहेको छ होइन। मानिसहरू त्यो प्रकारको जसरी सिट बस्नुपर्ने, सेनिटाइजर प्रयोग गर्नुपर्ने, जुन प्रकारको सामाजिक दूरी कायम गर्नुपर्ने, मास्क प्रयोग गर्नुपर्ने, हजुर हो एकदमै बिल्कुलै फितलो छ।
हामीले जुन किसिमका नीति नियम बनाएका छौँ त्यसमा कार्यान्वयन चाहिँ फितलो छ, यही भन्न खोजिरहनु भएको छ। हाम्रो निर्धारित समय सकिएको छ, तपाईँलाई हामीले बिदा लिनुपर्ने अवस्था आएको छ।
हजुर
तपाईँको यो अमूल्य समयको लागि, यो जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर, हस्, धेरै धन्यवाद यो मौका दिनुभएको लागि। मेरो पनि आशा छ हामी सम्पूर्ण नेपालीहरूले सुरक्षित रूपमा यो चाडपर्व मनाउनेछौँ। चाडपर्व चाहिँ हाम्रो सङ्क्रमणको अर्को एउटा भयावह स्रोत अथवा त्यो प्रकारको कुरा चाहिँ नहोस् होइन, र हामी सुरक्षित रूपमा खुसी साथ चाडपर्व मनाउन सकौँ।
पक्कै पनि हस्, धन्यवाद।
हस्, धेरै धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो जनस्वास्थ्यविद डाक्टर कृष्णमान शाक्य। उहाँले भने जस्तै जस्तो अब चाहिँ हामी परम्परागत रूपमा खास गरी यो समयमा चाहिँ दसैँ लगायतका चाडपर्वहरू मनाइरहनु भनेको चाहिँ यसले चाहिँ सङ्क्रमण फैलाउन सक्छ। त्यस कारणले अब चाहिँ हामीले अलिकति प्रविधिलाई पनि प्रयोग गर्ने कि जस्तो सोसल मिडियाहरू छन्, सोसल मिडियाहरूबाट हामीले चाहिँ भिडियो कन्फरेन्सबाट पनि यदि हामी आफ्नो मूल थलो जान सकेनौँ, आफ्ना आफन्तसँग, आफ्ना साथीभाइसँग भेट्न सकेनौँ भने यस्ता हामीसँग भएका सोसल मिडियाहरूको प्रयोग गरेर पनि शुभकामना, आशीर्वाद आदान प्रदान गर्न सक्ने अवस्थामा अब हामी छौँ।
अवश्य पनि आजको लागि समय सकिसकेको छ विकास, हामी अझै दसैँ आउन बाँकी छ, अरू एपिसोडमा नि यस विषयमा कुराकानी गर्नेछौँ। यहाँको सल्लाह सुझाव प्रतिक्रिया जे छन् हामीलाई पठाउनुहोस्। त्यसको लागि हाम्रो फेसबुक पेज रहेको छ ktv.gmn र ट्विटर ह्यान्डल रहेको छ @officialgmnepal।
र यो सँगै यसपछि हेर्न सक्नुहुनेछ इङ्ग्लिस न्युज। आजको हाम्रो समय सकिसकेको छ, हामीलाई बिदा दिनुहोस्।
नमस्ते।
नमस्ते।